सशक्तिकरण हुने छैन। बलात्कार गर्छु भनेर दिमागमा आएर कमेन्ट गर्ने पनि बलात्कारी हो। निर्मला पन्त र इनिसा विकको बराबर हकदार तिनीहरू पनि हुन्। त्यही भएर कानुनी रूपले उनीहरूलाई चाहिँ एकदमै कारवाही गर्नु जरुरी छ, जोड दिनु जरुरी छ। यसलाई बलात्कार यसरी हुनपर्छ, यतिजना मिलेर हुनपर्छ र यो प्रोसेसमा हुनपर्छ भन्ने प्रोसेस सुद्धा पनि त्यो एक्सप्लेन गरेर घिनौना हरकत गर्नुहुने एक एक मान्छेलाई साइबर ब्युरोमा हामीले उजुरी हालेका छौँ।
कहिले सोच्नु भएको थियो बोल्दै गर्दाखेरि स्वतन्त्र अभिव्यक्ति हर कोहीले पनि राख्न पाउने अधिकार छ, बोल्दै गर्दा यतिको धेरै चाहिँ आफूमाथि आक्षेपहरू आउँछ भनेर कहिले कल्पना गर्नुभएको थियो?
त्यो कहिले कल्पना गरेको थिइनँ मैले। संविधानले मलाई जुन लोकतान्त्रिक हक दिएको छ त्यो हकको कार्यान्वयन गर्दा, त्यो हक प्रयोग गर्दा मात्र, त्यति मात्र गर्दाखेरि यतिसम्मको हुन्छ भन्ने।
भन्छ नि के अरे, जसले यो बहिनीको चाहिँ भिडियो बनाउँछ त्यसलाई चाहिँ के अरे साइबर काण्ड चाहिँ लाग्छ अरे है भनेर भनेको छ त्यो बहिनीले होइन, भनेको छ। अनि उसले चाहिँ उसलाई त लाग्छ कि लाग्दैन, उसले नियम कानुनले त ल सबले बोल्नु मिल्छ। अब जस्तो मैले पनि बोलिरहेको छ, बोल्नु पाएँ, बोल्दाखेरि केही फरक पर्दैन, तर बोल्दाखेरि चाहिँ एउटा मुख सम्हालेर अलिकति बोल्नु पऱ्यो भन्नु खोजेँ मैले चाहिँ। कसरी उसले मुर्दाबाद मुर्दाबाद भनेको छ, बालेन शाह मुर्दाबाद मुर्दाबाद, केपी ओली अहिले अब तपाईँले जे भने त्यो गरिदिन्छु भनेको छ। र अनि फेरि अर्को पहिलाको उसमा चाहिँ के भनेको छ भने केपी ओली मुर्दाबाद मुर्दाबाद भनेको छ। दुई जिब्रे के। त्यस कारणले गर्दा म के भन्छु नि, सबैलाई पाल्नु रे के घरमा, कुकुरलाई बिरालोलाई होइन हरेकलाई पाल्नु रे, तर गोमन सर्प हो के, सर्पलाई नपाल्नु रे। किन थाहा छ? त्यसले आफूले पालेको मालिकलाई पनि त्यसले एक दिन डस्छ अरे के, थाहा हुँदैन। त्यस कारणले गर्दा भन्छ नि उखान, सबैलाई पाल्नु सर्पलाई नपाल्नु भने जस्तै छ साथीहरू। अब कुरा बुझ्नु होला होइन, र भिडियो अन्तिमसम्म हेर्नु होला त्यो बहिनीले के भनेको छ। अब यो बहिनीलाई त के कानुन लाग्छ त? उसले पनि बोलेको छ जुन किसिमको होइन, उसलाई के कानुन लाग्छ ल भन्नु। हत्यारालाई चाहिँ कानुनले सजाय दिनु खोज्दाखेरि चाहिँ उसले चाहिँ न्याय मागेको छ। अब हत्यारालाई सपोर्ट गर्नु पनि हत्यारा हुन्छ कि हुँदैन ल भन्नुहोस्? हत्यारालाई सपोर्ट गर्ने हत्यारा हुन्छ नि होइन?
सशक्तिकरण हुने छैन। बलात्कार गर्छु भनेर दिमागमा आएर कमेन्ट गर्ने पनि बलात्कारी हो। निर्मला पन्त र इनिसा विकको बराबर हकदार तिनीहरू पनि हुन्। त्यही भएर कानुनी रूपले उनीहरूलाई चाहिँ एकदमै कारवाही गर्नु जरुरी छ, जोड दिनु जरुरी छ। यसलाई बलात्कार यसरी हुनपर्छ, यतिजना मिलेर हुनपर्छ र यो प्रोसेसमा हुनपर्छ भन्ने प्रोसेस सुद्धा पनि त्यो एक्सप्लेन गरेर घिनौना हरकत गर्नुहुने एक एक मान्छेलाई साइबर ब्युरोमा हामीले उजुरी हालेका छौँ।
कहिले सोच्नु भएको थियो बोल्दै गर्दाखेरि स्वतन्त्र अभिव्यक्ति हर कोहीले पनि राख्न पाउने अधिकार छ, बोल्दै गर्दा यतिको धेरै चाहिँ आफूमाथि आक्षेपहरू आउँछ भनेर कहिले कल्पना?